तत्कालीन नेकपा माओवादीले 2052 फागुन 1 गतेबाट सशस्त्र जनयुद्धको घोषणा गरेको थियो। औपचारिक रूपमा फागुन 1 गते माओवादीले जनयुद्ध घोषणा गरेको दिन हो 2052। राजनैतिक सत्ता बन्दुकको नालबाट निस्कन्छ र लक्ष्य र उद्देश्य भनेको जनवादी राज्य सत्ता। नेपालका माओवादीहरूले 10 वर्षसम्म जनयुद्ध गरे। 10 वर्षसम्म उनीहरू युद्धको मोर्चामा रहेर राज्य सत्ता प्राप्तिका निम्ति सङ्घर्ष गरे। तर 10 वर्ष पछाडि उनीहरू शान्ति प्रक्रियामा आए। नेपाली जनताले माओवादीहरूलाई धेरै विश्वास गरे। त्यसैले भन्नुपर्छ, पहिलो निर्वाचनमा जनताको मत माओवादीहरूलाई गयो। जब माओवादीहरू शान्ति प्रक्रियामा आए, त्यसपछि माओवादी भित्रै विभिन्न खालका बहसहरू चल्न थाले। त्यो बहस चल्ने क्रममा माओवादी बिस्तारै फुट्न थाल्यो। त्यो हिजोको माओवादी जसले देशमा जनवादी राज्य सत्ता प्राप्तिका निम्ति भनेर 10 वर्षसम्म, म त्यसलाई एउटा इतिहास भन्छु, नेपालको कम्युनिस्ट आन्दोलनको मात्रै भएन, त्यो इतिहास विश्वकै कम्युनिस्ट आन्दोलनको एउटा इतिहास बन्यो, जसले 10 वर्षसम्म जनवादी राज्य सत्ता प्राप्तिका निम्ति भनेर युद्धको मोर्चामा लडिरह्यो। खैर, जब माओवादीहरू शान्ति प्रक्रियामा आए, शान्ति प्रक्रियामा आएपछि उनीहरू बिचमा त्यो विचारको बहस भनिन्छ, भन्न चाहिँ सिद्धान्तको कुरा गरिन्छ त्यहाँ, तर के हो, माओवादीहरू नै फुट्न थाले, टुट्न थाले। आजको मैले यो प्रसङ्ग यहाँ उठाउन खोजेको तिनै माओवादी जसले 2052 फागुन 1 गते न्याय, समानता र स्वतन्त्रताका लागि, शोषित पीडित आम उत्पीडित समुदायका लागि भनेर युद्धको घोषणा गरे, आधार इलाका निर्माण गरे, आफ्नै राज्य सत्ता भनेर त्यो अभ्यास पनि गरे र शान्ति प्रक्रियामा आए। आज तिनै माओवादीहरू विभाजित छन्। नमस्कार, म जीएन शर्मा। आज मैले यहाँ नेकपा माओवादी, त्यो माओवादीको प्रसङ्ग आजका माओवादीसम्म संक्षिप्त रूपमा चर्चा गर्न आएको छु, उठाउने प्रयत्न गरेको छु। 2052 फागुन 1 गतेबाट नेपालका माओवादीहरूले सशस्त्र जनयुद्धको घोषणा गरेका थिए। जनवादी राज्य सत्ता प्राप्तिका निम्ति भनेर राजनीतिक सत्ता बन्दुकको नालबाट निस्कन्छ भन्ने उद्घोषका साथ र धेरै माओका भनाइहरूलाई त्यहाँ उद्धृत गरिन्थ्यो, सँगसँगै प्रचण्डका भनाइलाई पनि उद्धृत गरिन्थ्यो। लामो सङ्घर्षमा उनीहरू होमिए। युद्धको मोर्चामा 10 वर्षसम्म लडिरहनु यो दिल्लगी होइन, ठट्टा होइन। जतिखेर विश्व कम्युनिस्ट आन्दोलन एउटा धराशायी अवस्थामा रहेको थियो, एउटा क्रान्तिकारीहरूको मोर्चाको विषय, क्रान्तिकारी भनेको सङ्घर्षद्वारा सत्ता प्राप्त गर्ने कुरालाई कतिले ठट्यौलीको रूपमा पनि लिन्थे, यस्तो पनि सम्भव छ र हुन्छ र पनि भन्थे। नेपालकै कति कम्युनिस्ट पार्टीका नेताले पनि भनेका थिए। तर माओवादीले गरे र 10 वर्ष जनयुद्ध गरिसकेपछि उनीहरू शान्ति प्रक्रियामा आए। तर त्यो शान्ति प्रक्रियामा आइसकेपछि युद्ध मोर्चामा उनीहरू बीच, ती सहयोद्धाहरू बीच, ती कमरेडहरू बीच जस्तो वर्गीय र भावनात्मक प्रेम स्नेह थियो, त्यो एकता थियो, त्यो कडी टुट्न थाल्यो। टुट्दै टुट्दै त्यो भावनात्मक, त्यो वर्गीय कडी त टुट्दै टुट्दै गयो, माओवादी पार्टी पनि टुट्दै गयो, फुट्दै गयो। आजकै मितिमा हेर्ने हो भने पनि त्यही माओवादी 2052 फागुन 1 गते जति पनि माओवादीका तत्कालीन नेताहरू थिए, ती नेताहरू कतिपय एकै ठाउँमा छन्, कतिपयले आफ्ना पार्टी खोलेर बसेका छन्। माओवादीको शान्ति प्रक्रियामा आइसकेपछिको पनि ती घटनाक्रमहरूलाई हेर्दा के देखिन्छ भने जब माओवादी सरकारमा जान थाल्यो, सरकारमा पुग्यो, माओवादी नेताहरू सरकारमा पुगे, त्यसपछि त्यो पार्टीमा भनौँ न विवादहरू सुरु भए।
हिजो युद्ध मोर्चामा हुँदा पनि हुन्थे माओवादीका विवाद, हामीले बाहिर आउँदा सुन्थ्यौँ। तर त्यहाँ पार्टीभित्र एउटा राजनीतिक अन्तर सङ्घर्ष चल्थ्यो, त्यहाँ बहस चल्थ्यो, फेरि पनि उनीहरू एक बनेर जान्थे। तर जब उनीहरू बाहिर आए, बाहिर आइसकेपछि त्यो बहस त्यो सिद्धान्तकै भए पनि, त्यो व्यक्तिगतै टकराव थियो भने पनि उनीहरू त्यहीँ बसेर एक बनेर त्यहीँ छलफल गरेर त्यहीँ बहस गरेर भन्दा पनि बरु आफू अलग हुनपट्टि लागे। आज मैले ती माओवादीका योद्धाहरू, ती सहयोद्धा भन्न खोजेको के हो भने जति पनि जनयुद्धमा लागे ती सबै सहयोद्धा थिए, त्यसमा पनि नेतृत्वको कुरा गर्न खोजिरहेको छु। र आज पनि हेर्नुपर्छ त्यो 52 फागुन 1 को माओवादी विभिन्न समूहमा छ। नेपाली कम्युनिस्ट पार्टीको नेतृत्व पुष्पकमल दाहाल प्रचण्डले गरेका छन्। पछिल्लो समयमा नाम निर्वाचन आयोगमा दर्ता गरेर नेत्रविक्रम चन्द विप्लवले नेकपा माओवादी, मोहन वैद्य नै भनौँ न उहाँ नै संस्थापक संरक्षक रहनु भएको क्रान्तिकारी, धर्मेन्द्र बास्तोलाको नेकपा बहुमत, अरू पनि छन्, हरिकृष्ण गजुरेलको छ, बसन्त बोगटीहरूको छ, अरू पनि छन्। आखिर यी माओवादी किन एक हुँदैनन्? उनीहरूको हिजोको साझा लक्ष्य, साझा सपना देश र जनताका लागि थियो भन्ने लाग्छ मलाई। किनभने कोही मान्छे रहरले युद्धमा जाँदैन, युद्धको नेतृत्व गर्दैन, त्योसँग सपनै हुन्छ देशकै जनताकै। अक्सर कम्युनिस्टहरूको यो सन्दर्भ मैले जोडेको। तर त्यही साझा लक्ष्य उद्देश्यलाई एउटै लक्ष्य र उद्देश्य बनाएकाहरू एक बनेर माओवादी बनेको थियो। त्यो माओवादीसम्म आइपुग्दाको त्यो इतिहास त लामो छ, मैले फागुन 1 देखि यतापट्टिको कुरा गर्दैछु। तर तिनै माओवादी आज पनि अलिक ठुलो समूह, अलिक सानो समूह, पार्टी के के बनाएर किन विभक्त छन्, किन विभाजित छन् र किन एक हुन सक्दैनन्? आखिरी साँच्चै यो देशमा न्याय, समानता, स्वतन्त्रता, समावेशिता, सामाजिक, सांस्कृतिक, आर्थिक, राजनैतिक अधिकार त्योसँग जोडिएको समाजवादै ल्याउने हो भने त माओवादी एक बन्नुपर्ने होइन र? एकातिर विप्लव, अर्कातिर कञ्चन, अर्कातिर मोहन वैद्य, अर्कातिर बसन्त बोगटी, अर्कापट्टि हरिकृष्ण गजुरेल, अर्कापट्टि को, अर्कापट्टि को, यस्ता धेरै छन्। दर्जनभन्दा बढी त त्यही माओवादीबाट आएका नेताहरूले पार्टी बनाएर बसेका छन्। मलाई कहिलेकाहीँ कस्तो पनि लाग्छ भने विचार र सिद्धान्तमा त माओवादीहरूले त 10 वर्ष बहस पनि गरेका थिए होला नि त। युद्धको मोर्चामा हुँदा अझ घनीभूत बहस छलफल भयो होला नि त, र शान्ति प्रक्रियामा आए, ठिक छ। त्यहाँ आइसकेपछि त अन्ततोगत हामी जाने बाटै यही हो, पुँजीवादी व्यवस्थाबाटै हामी समाजवादमा पुग्छौँ भन्ने यति सामान्य ज्ञान त माओवादीका नेताहरूमा थिएन भन्न हुँदैन। समाजवाद जसले ल्याउँछु भन्छ यति त थाहा थियो। तर पनि उनीहरू एक नहुनुको कारण चाहिँ के हो त? उहाँहरूलाई सोधौँ भने के भन्नुहुन्छ भने उनीहरू माओवादी जस्तो देखिएनन्, दक्षिणपन्थी संशोधनवादी भए। सबैले दिने जवाफै त्यस्तै हो, हामी चाहिँ असल माओवादी हौँ, हामी चाहिँ असल माओवादी। दर्जन नेतालाई म भेट्छु र सोध्छु तपाईँहरूको यो के हो? हिजो सङ्कटको बेलामा, हिजो युद्धको मोर्चामा तपाईँहरू एक बनेर भनौँ न त्यो सर्वहाराका निम्ति लडिदिने मान्छे, लडिदिने भन्नु पर्यो नि त, उहाँहरूले लडेको भन्नुहुन्छ। आज चाहिँ तपाईँहरू यो खुल्ला परिवेशमा अझ बढी छलफल गर्नुहोस्। अब नयाँ ढङ्गले यो पुँजीवादबाटै चाहिँ समाजवादमा जाने विषयमा बहस गर्नुपर्छ तपाईँहरूले भन्दा हामी त गर्थ्यौँ, गरिरहेका पनि छौँ, तर उहाँहरू साँच्चै असल कम्युनिस्ट जस्तो देखिनु भएन भनेर एउटाले अर्कालाई आरोप लगाइदिनुहुन्छ। आज मैले यहाँ उठाउन खोजेको विषय चाहिँ के हो भने यो तपाईँहरू आफै युद्धमा होमिनु, आफैले 10-10 वर्षसम्म युद्ध मोर्चामा गएर लडाइँ लड्नु, त्योभन्दा अगाडिको पनि तपाईँहरूको इतिहास छ, त्यहाँसम्म आइपुग्दाको त्यस्तै कष्टकर सङ्घर्षशील इतिहास छ। आखिर यो सबै इतिहास तपाईँहरूको त्यो सङ्घर्ष के का लागि हो त? अब तपाईँहरू एक नबनेर विभाजित बन्दै गइसकेपछि भनेको राजनीतिक रूपमा, साङ्गठनिक रूपमा तपाईँहरूको शक्ति पनि त कमजोर त छ नि त, हुन्छ नि त, बन्छ नि त। तपाईँहरू एक बनेर साँच्चै तपाईँहरूले ल्याउने समाजवाद चाहिँ यस्तो हो भनेर तपाईँ विप्लव, मोहन वैद्य, मोहन विक्रम सिंह पनि उहाँको पनि समाजवादै ल्याउने हो। हिजोको एउटा चौम भनौँ न, त्यो धार, त्यो मसाल, मोटो मसाल, पातलो मसाल, एकता केन्द्र जति पनि हुनुहुन्छ त्यो धारबाट तपाईँहरूले साँच्चै समाजवादै ल्याउन खोजेको हो भने, मैले अघि पनि भने, माओवादी जनयुद्धसम्म आइपुग्दा फागुन 1 2052मा आइपुग्नु अघि पनि त तपाईँहरूको सङ्घर्षको इतिहास त छ नि त। र आजका मितिमा पनि तपाईँहरू निरन्तर आफूहरू समाजवादी व्यवस्था स्थापनाका लागि कसैले वैज्ञानिक समाजवाद, कसैले समाजवादी गणतन्त्र, जे होस्, जनताका निम्ति, देशका निम्ति, जनता र देशको मुहार उज्यालो बनाउनकै निम्ति त राजनीति गर्नुभयो, कम्युनिस्ट बन्नुभयो, लडाइँ लड्नुभयो, युद्धमा होमिनुभयो। तपाईँहरूको पनि आफ्नो इतिहास छ। त त्यो बेलाको तपाईँहरू मलाई लाग्छ धेरै किशोर युवादेखि निरन्तर त्यो समाजवाद प्राप्तिको निम्ति तपाईँहरू लड्नुभयो, तपाईँहरूको सङ्घर्षको गाथा छ। तर त्यो गाथा किन टुक्रा टुक्रा भइरहेको छ? आज मेरो प्रश्न, युद्धको मोर्चामा 10-10 वर्षसम्म लडेका माओवादीहरू किन यो खुल्ला रूपमा आइपुग्दाखेरि एक बन्न सकिरहेका छैनन्? कुनै बहस छ भने, कुनै छलफल छ भने, पार्टी काहीँ बिग्रिन आँटेको छ, नेतृत्व कतैपट्टि चुकिरहेको छ भने त्यसलाई सच्याउन पनि त तपाईँहरूको जिम्मेवारी र दायित्वभित्र पर्छ कि पर्दैन भने आज मैले माओवादीको मात्रै किन कुरो गर्दैछु भने, सङ्कटको बेलामा एक भएर लडेको माओवादी जनयुद्ध घोषणा गर्नु पूर्व लामो इतिहास त्यो क्रान्तिकारी विचारलाई बचाएर अनि 2052 फागुन 1 गते अनि युद्धको उद्घोष गरेको माओवादी आज किन विभक्त छ? मेरो प्रश्न, तपाईँहरू किन मिल्नुहुन्न भन्ने कुरा हो। साँच्चै तपाईँहरू समाजवाद ल्याउने हो, साँच्चै यो देशमा शोषित, पीडित, उत्पीडितहरूको पक्षमा तपाईँहरूले नयाँ ढङ्गले एउटा नयाँ व्यवस्था निर्माण गर्ने ल्याउने हो भने त तपाईँहरूमा यो व्यक्तिगत कुनै कुण्ठा, अहङ्कार, दम्भ पनि छ कि भनेर प्रश्न मैले गर्न पाउने कि नपाउने त कमरेडहरू? होइन भने तपाईँहरू किन एक हुनुहुन्न भन्ने कुरा हो। साँच्चै समाजवाद ल्याउने हो भने मोहन वैद्य, प्रचण्ड, विप्लव, कञ्चन, बसन्त बोगटी, हरिकृष्ण गजुरेल अरू पनि हुनुहुन्छ। पछिल्लो समय नेकपा जनपक्ष भनेर पनि स्थापना भएको छ, अरू पनि थुप्रै माओवादीका चाहिँ समूहहरू छन्। तपाईँहरू एक नबन्नुको कारण मैले तपाईँहरूलाई व्यक्तिगत रूपमा नेता बन्ने एउटा आफूसँग भएको दम्भ, अहङ्कार हो भनेर भने के म पुरै गलत हुन्छु होला त? होइन भने अब पनि एक बन्न नसकेको माओवादी कहिले बन्छ? अब पनि तपाईँहरू एक बन्न सक्नुहुन्न। 101 तपाईँहरू आफूलाई मार्क्सवादको व्याख्याताको रूपमा प्रस्तुत गर्नुहुन्छ, आफूलाई 101 वैज्ञानिक समाजवादका विषयमा चाहिँ ज्ञातै हुँ जस्तो गर्नुहुन्छ। तर माओवादीभित्रका समस्याहरूलाई केलाएर त्यसको सही ढङ्गले संश्लेषण गरेर अब हामी एक बनेर जानुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले किन त्यो भनौँ न, त्यो खालको चाहिँ बहसमा तपाईँहरू किन आउनुहुन्न र एक बन्नुहुन्न? किन माओवादी एक हुन सक्दैन? आजको प्रश्न। र मैले सम्पूर्ण ती माओवादीहरू जसले 2052 फागुन 1 मा हामी जानुपर्छ भनेर त्यो लामो सङ्घर्षको इतिहास बनाएर आएका माओवादीका नेताहरूलाई मैले यो प्रश्न भनौँ या मेरो यो जिज्ञासा हो, तपाईँहरू एक बन्न नसक्नुको कारण के हो? र फुटेर तपाईँहरू यसरी अलग अलग बस्दाखेरि देशमा साँच्चै समाजवाद आउँछ, शहीदको सपना पुरा हुन्छ? त्यो युद्धमा होमिएका घाइतेहरूका अहिले पनि शरीरमा कति ठाउँमा गोली नै होला, तिनको पीडा के तपाईँहरू टुट्नकै लागि हो? थोरै थोरै समूह बनाएर नेता बन्नकै लागि हो भने त त्यत्रो युद्धको आवश्यकतै थिएन। तर यदि तपाईँहरू साँच्चै यो देशमा समाजवाद ल्याउनका लागि, गरिबका लागि, निमुखाका लागि, निर्धाका लागि, हेपिएकाका लागि, थिचिएकाका लागि, अन्याय अत्याचारमा परेकाहरूका लागि, शोषित पीडित र उत्पीडितका लागि हो तपाईँहरूको राजनीति हो भने अब पनि एक नबनेर तपाईँहरू कहिले बन्नुहुन्छ? यो समय तपाईँहरू बीच घनीभूत छलफल, आफ्ना कमजोरीहरूलाई भन्नुहुन्छ त आफै लेनिनलाई उदाहरण गर्दै कहिलेकाहीँ दो कदम पछि एक कदम आगे भनेर, तपाईँहरूको कदमको यो थेगो हो कि तपाईँहरूको के हो? होइन भने किन माओवादी एक बन्दैन?
माओवादी साथीहरूका कतिपय सामाजिक सञ्जालमा हेर्नुपर्छ, उठ माओवादी उठ, सुतेको माओवादी जुरुक्क उठ, अलग अलग भएर जुरुक्क उठ्दा हुन्छ, एकै ठाउँबाट जुरुक्क उठो भने उठ्छ। तपाईहरु दसतिर मुख फर्काएर बस्नुहुन्छ अनि उठ माओवादी त सुतेको छैनस्, त जुरुक्क उठ भन्दा हुन्छ, आउँछ समाजवाद? मैले आज तपाईहरुलाई भन्न खोजेको के हो भने हामीले देश बनाउनु छ। तपाईहरुले सिकाएको धेरै कार्यकर्ताहरूले अहिले पनि भन्नुहुन्छ, तपाईहरुले नै सिकाएका ती प्रशिक्षणहरूबाटै राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, जनतन्त्र र जनजीविका दसतिर मुख फर्काएर आउँछ? आउँदैन। म त तपाईहरुलाई भन्छु, हिजो एउटै समरमा होमिनु भयो, युद्धको मोर्चामा एकै ठाउँमा तपाईले लेफ्ट राइट गर्नुभयो, अरूलाई गराउनु भयो, के का लागि? यो देशमा निमुखा, निर्धा, शोषित, पीडित र उत्पीडितहरूले पनि हाँस्छन्, ती पनि दुई छाक खाएर एउटा झुप्रोमा बसेर बाँच्छन् भनेर गरेको युद्ध होइन त। अनि अहिले तपाईहरु दसतिर मुख फर्काएर आफूले आफूलाई सबैभन्दा बढी क्रान्तिकारी भनिदिँदा हामीले पत्याइदिनु पर्ने, जनताले पत्याइदिनु पर्ने होइन भने तपाईहरु एक बनेर देखाउनुहोस्। तपाईहरु साँच्चै माओवादी हो, साँच्चै तपाईहरुले यो देशमा देश र जनताका निम्ति तपाईहरुले लड्नु भएको हो, तपाईको राजनीति देश र जनताका निम्ति हो भने एक बनेर अब देखाउनु भएन भने तपाईहरुलाई जनताले, तपाई चुनावमा जानुहोस् या हामी जाँदैनौँ भनेर तपाईहरु जनतासँग जानुहोस्, तपाईहरुलाई प्रश्न गरे भने के उत्तर दिनुहुन्छ? एउटै उत्तर छ, ती माओवादी होइनन्, ती असल हुन सकेनन्, ती संशोधनवादी भए, ती दक्षिणपन्थी भए, हामी मात्रै ठिक हौँ भन्नुहुन्छ। कतिन्जेलसम्म यसो भन्नुहुन्छ? होइन भने सुतेको माओवादी जुरुक्क उठ भन्दा पहिला छरिएका माओवादी एक बन, छरिएका माओवादी एक बन, एउटै मोर्चामा आऊ, एउटै झन्डा मुनि आऊ, एउटै पार्टी बनाऊ, तीभित्र बहस गर, तीभित्र छलफल गर, कोही चुकेको छ भने त्यसलाई पार्टीको पद्धति अनुसार कारवाही पनि गर, असल र क्षमतावानलाई अगाडि बढाऊ, तर माओवादी एक बन। यदि साँच्चै समाजवाद ल्याउनका लागि तपाईहरुले गरेको राजनीति हो भने, यदि होइन भने थोरै समूह बनाएर म नेता बन्छु अथवा मेरो ठुलो पार्टी छ तिनीहरूलाई म व्यवस्था गर्दिनँ भनेर ठुलो पार्टी, अलि सङ्ख्यामा ठुलो पार्टी सङ्गठन अलि ठुलो छ भने अरू ती सानालाई म व्यवस्था गर्दिनँ भनेर यदि तपाईहरु भन्नुहुन्छ भने तपाईको राजनीति देशका लागि जनताका लागि नभएर तपाईकै लागि मात्रै भएको हो भनेर मैले फेरि प्रश्न गरेँ भने के म पुरै गलत हुन्छु? यदि होइन भने तपाईहरु एक बन्नुहोस्। शुभकामना।